नमस्कार, कार्यक्रम आजका कुराबाट म युवराज नेउपाने। समसामयिक विषयका विविध विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने दैनिक प्रस्तुति कार्यक्रम आजका कुरा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की, रेडियो मनको मझेरी 91 मेगाहर्ज पहलमानपुरका साथै अनलाइनमा रेडियो पश्चिम आवाज .org.np लगन गरी संसारभरि यो कार्यक्रम प्रत्यक्ष रूपमा तपाईँले यतिखेर सुनिरहनु भएको छ। साथै सामुदायिक रेडियो पश्चिम आवाजको अफिसियल फेसबुक र युट्युब च्यानल मार्फत समेत हामीलाई संसारभरि यो कार्यक्रम प्रत्यक्ष रूपमा तपाईँले यतिखेर हेरिरहनु भएको छ। कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल, बहस, कुराकानी र संवाद गर्दै आइरहेका छौं। आजको श्रृङ्खलामा हामी समग्र कैलाली जिल्लाको विकास निर्माणका समग्रमा केन्द्रित रहेर कुराकानी गर्नेछौं। स्थानीय तहको निर्वाचन पश्चात खास गरी स्थानीय तहमा विकास निर्माणका कामहरू अगाडि बढिराखेका छन् र ती स्थानीय तहबीच समन्वय गर्न, सहकार्य गर्न, कोर्डिनेसन गर्नका लागि प्रत्येक जिल्लामा जिल्ला समन्वय समिति गठन भएको छ। खास गरी जिल्ला समन्वय समिति मार्फत के कस्ता कामहरू अगाडि बढिराखेका छन्, कैलाली जिल्लालाई पर्यटन वर्षको रूपमा समेत घोषणा गरिएको छ र त्यो पर्यटन वर्ष मनाइरहँदाखेरि के कस्ता चुनौतीहरू, अप्ठ्याराहरू आएका छन्, पर्यटन वर्ष मनाइरहँदाखेरि अब कसरी जिल्ला समन्वय समितिले अगाडि बढ्दैछ। खास गरी 2 गते एउटा ऱ्याफ्टिङ कार्यक्रमको प्रधानमन्त्रीले उद्घाटन गर्ने कार्यक्रम पनि रहेको थियो। यद्यपि पर्यटन मन्त्रीको असामयिक निधनका कारण त्यो केही समय पर सारिएको समेत बताइएको छ। अब त्यो कार्यक्रमको के हो, खास गरी Guinness book of the world रेकर्डमा नाम लेखाउने समेत तयारी स्वरूप त्यो कार्यक्रम गर्न लागि हामीले जानकारी पाएका थियौँ र त्यसै अनुसार तयारी पनि भएको थियो। यद्यपि प्राविधिक कारणले त्यो स्थगित भएर केही पर सारिएको जानकारी हामीलाई प्राप्त भएको छ। आजको श्रृङ्खलामा हामी खास गरी कर्णालीमा आयोजना हुन लागेको ऱ्याफ्टिङ, कैलाली भ्रमण वर्षको योजना सँगसँगै समग्र जिल्ला विकास मार्फत अथवा जिल्ला समन्वय समिति मार्फत भइरहेका कामहरूका बारेमा कुराकानी गर्नेछौँ, जसका लागि मैले स्टुडियोमा निम्त्याएको छु जिल्ला समन्वय समिति कैलालीका प्रमुख सुर्य वहादुर थापा। अध्यक्ष, स्वागत छ यहाँलाई आजका कुरामा।
धन्यवाद छ युवराजजी।
अब जिल्ला समन्वय समिति मार्फत 2 गते खास गरी पर्सि प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा ठूलो कार्यक्रमको उद्घाटन गर्ने तय भएको थियो। त्यो यद्यपि प्राविधिक कारणले स्थगित भएको यहाँले जानकारी गराउनु भएको छ। अब त्यो कार्यक्रम कहिले आयोजना हुन्छ र त्यसको तयारी के कति भइरहेको छ, त्यो कार्यक्रम के हो, आम दर्शक श्रोतालाई जानकारी गराइदिनुहोस्।
अब यो पहिलो कुरा त के हो त भन्दाखेरि कैलाली जिल्ला पर्यटन विकास समिति हामीले एउटा गठन गरेका छौँ। कैलाली जिल्ला पर्यटन विकास समितिको 13वटा स्थानीय तहका प्रमुख उपप्रमुखहरू यसको सदस्य हुन्छन् र त्यसमा चाहिँ अब पर्यटन व्यवसायीहरू पनि त्यसको सदस्य हो। त्यस कारणले गर्दाखेरि पर्यटन हामीले कैलाली जिल्ला पर्यटन विकास समिति गठन गरेर तलसम्म पनि पर्यटनका सम्भावना भएका ठाउँहरू कुन कुन छन्, कुन गाउँपालिका, कुन नगरपालिका, कुन कुन टोलमा छन्, के के छ, त्यसको हामीले पुरै डाटा लिइरहेका छौँ र त्यो गर्नका लागि नै हामीले पर्यटन समिति गठन गरेका थियौँ। र हामीले 2 गते प्रधानमन्त्रीज्यू आउने र त्यो कार्यक्रम भव्यताका साथ त्यसलाई अगाडि बढाउने। अब नेपाल सगरमाथाको देश भनेर चिनिन्छ, नेपाल गौतम बुद्धको देश भनेर चिनिन्छ र नेपाललाई ऱ्याफ्टिङको देश भनेर पनि चिनाउने यो हामीले यो कार्यक्रम यसरी चाहिँ सुरुवात गरेका छौँ। र केही अचानक अब पर्यटन मन्त्रीज्यूको दुर्घटनाको कारणले गर्दा अब त्यसले गर्दाखेरि हामी चाहिँ अलिकति यो कार्यक्रमलाई पछाडि सार्नुपर्छ भन्ने खालको कुरा नै आएको कारणले गर्दाखेरि यसलाई सारेका छौँ।
अब मिति तय भइसकेको छ अर्को।
र अहिले हामीले अर्को मिति तय चाहिँ हामी गरेका छैनौँ र अब हामी गर्दैछौँ। हामीले धेरै कुराहरू अलिकति हेर्नुपर्ने स्थिति देखियो। त्यस कारणले गर्दा हामी चैतको पहिलो दोस्रो हप्ताभित्र यो कार्यक्रमलाई अगाडि बढाउने त्यो हाम्रो योजना छ र हामी अहिले चाहिँ अब एक दुई दिनभित्रै हामी यो मिति चाहिँ तय गर्छौँ। र अबको कार्यक्रम कसरी गर्ने, प्रधानमन्त्रीज्यू 1 गते चाहिँ यो अब मुख्यमन्त्री कपको कुराहरू उद्घाटन गर्ने कार्यक्रम थियो र 2 गते हाम्रो त्यो कार्यक्रमलाई उद्घाटन गर्ने कार्यक्रम थियो। यसलाई भव्यताका साथ तपाईँको सुदूरपश्चिम राज्यको पहिलो पर्यटनको ढोका खोल्नका लागि यो चाहिँ हामीले कार्यक्रमलाई लिएका थियौँ। अब यो कार्यक्रम अलिकति स्थगित चाहिँ भयो।
अब यो खास महत्वाकांक्षी अलिकति Guinness book of the world रेकर्डमा समेत नाम लेख्ने गरी तयारी गरिएको भन्ने जानकारी पाएको थियौँ हामीले।
अब
खास गरी त्यही अनुसार तयारी पनि गरेका थियौँ हामीले, सञ्चार माध्यम मार्फत समेत प्रचार प्रसारको अभियान अगाडि बढाइराखेका थियौँ।
हो,
त्यो खास कस्तो Guinness book of the world रेकर्डमा कसरी लेखाउने अथवा कस्तो खालको कार्यक्रम, अब हुन त ढिलो चाँडो हुने नै हो, कसरी अगाडि बढ्छ यो कार्यक्रम?
अब यो कार्यक्रममा के छ भन्दाखेरि वर्ल्ड रेकर्ड कायम गर्नका लागि अब यो एक खालको एउटा प्रक्रिया हुँदो रहेछ। त्यो प्रक्रिया पनि हामीले पुरा गऱ्यौँ। अहिलेसम्म वर्ल्ड रेकर्डहरू कहाँ कहाँ भयो, कसरी भयो, के के भयो, त्यो कुरा पनि सबै डाटाहरू लियौँ र हामीले वर्ल्ड रेकर्ड एजेन्सीसँग सबै कुराहरू गरेर प्रक्रिया पुरा गरिसकेका छौँ। र अहिले हामी कुरा के हो त भन्दा जम्मा जम्मी 111वटा ऱ्याफ्टिङ भन्दा माथिको ऱ्याफ्टिङ सञ्चालन गर्ने, कम 1200 जना भन्दा माथि मान्छेहरूलाई एकैपटक ऱ्याफ्टिङ गराएर एउटा वर्ल्ड रेकर्ड कायम गर्ने हाम्रो यो योजना थियो, योजना छ। अहिले पनि हामी त्यो योजनामै प्रतिबद्ध भएर हामी अगाडि बढिरहेका छौँ। अब हामी अर्को पहिलो कुरा त के हो त भन्दा पर्यटनका लागि हाम्रो ठाउँमा धेरै सम्भावनाहरू छन्। यी सम्भावना हुँदा हुँदै पनि हामी पछाडि पऱ्यौँ। के कारणले त भन्दाखेरि प्रचार प्रसार नहुनु र हाम्रा सम्भावनाहरूलाई हामीले यसलाई चाहिँ यो अगाडि बढाउन नसक्नुको कारण यही मात्र हो। त्यस कारणले गर्दाखेरि अब सुदूरपश्चिमको पर्यटनको विकास, पर्यटकीय विकासका लागि यो तिनवटा नदी, तिनवटा प्रदेशको साझा नदी कर्णाली नदीबाट र कर्णालीको पूर्वबाट नै सुरु गरौँ भनेर हामीले यो सुरुवात गरेका छौँ। अहिले के छ त भन्दाखेरि तिनटै प्रदेशका मुख्यमन्त्रीज्यूहरूसँग पनि कुराकानी भइरहेको छ, कन्ट्याक्ट भइरहेको छ, पर्यटन मन्त्रीज्यूसँग कुराकानी भएको छ। हामीले यसलाई त्रिपक्षीय पर्यटन कोरिडोर बनाएर तिनटै प्रदेशको एउटा पर्यटनको कोरिडोर पनि बनाउन चाहन्छौँ हामी। जस्तै बर्दिया, तपाईँको रारा, अनि खप्तड, अनि अपी साइपाल र सुक्लाफाटादेखि लिएर घोडाघोडी हुँदै चिसापानीसम्म यसलाई यो खालको एउटा पर्यटनको कोरिडोरको रूपमा विकास गर्न त्यो हामी योजनामा लागेका छौँ र त्यही अनुसार संवाद पनि सबैसँग भइरहेको छ।
अब
र अब आउने दिनहरूमा पनि तिनैवटा प्रदेशलाई आमन्त्रण गरेर यो कार्यक्रमलाई हामी सम्पन्न गर्छौँ। हामी त्यो अनुसारले त्यो खालको तयारी गरेका छौँ।
त्यो कार्यक्रम एउटा पाटो भयो। कैलाली भ्रमण वर्ष भन्ने यहाँले भव्यताका साथ चिसापानीबाटै त्यो कार्यक्रमको उद्घाटन भएको थियो। खास गरी त्यसपछिका दिनहरूमा खास गरी जति भ्रमण वर्षलाई सशक्त रूपमा जानुपर्ने त्यो हुन सकेन, किन चाहिँ अगाडि बढ्न सकेन, कहाँनिर समस्या पर्यो अध्यक्षज्यू?
अब यो यसमा के हो त भन्दाखेरि हामीले 5-7वटा कार्यक्रम चाहिँ हामीले गऱ्यौँ होइन। भ्रमण वर्षको उद्घाटनको पछाडि हामीले 5-7वटा कार्यक्रम गऱ्यौँ र अब यसलाई सम्भावनाको खोजी हामीले गरेका छौँ, सम्भावनामा हामी लागिरहेका छौँ।
तर जसरी प्रचार गरिएको थियो, जसरी सम्भावनाहरूको खोजी गर्नुपर्थ्यो त्यो अगाडि बढ्न सकेन।
तर मैले भन्नु खोजेको कुरा भने एउटा ठुलो इभेन्ट गर्नु पर्यो, ठुलो कार्यक्रम गर्नु पर्यो, जुन कार्यक्रमले गर्दाखेरि सुदूरपश्चिमलाई देश विदेश संसारले चिनोस्, कर्णाली नदी कहाँ हो, सुदूरपश्चिम कहाँ हो भन्ने कुरा त्यसले चाहिँ चिनोस् भन्नका लागि पनि यो बिचमा साना साना कार्यक्रमहरू त गाउँपालिका नगरपालिका मार्फत हामीले चलाएका छौँ, कुरा गरिरहेका छौँ। तर कुरा के भने एकैचोटि शक्ति प्रहार गर्ने र एकैचोटि हामीले यसलाई चाहिँ सुदूरपश्चिमलाई चिनाउने, यो तिनवटा प्रदेशको साझा नदीबाट तिनवटा प्रदेशलाई नै चिनाउने, पर्यटन कोरिडोरको विकास त्यो अनुसारले गर्ने, अनि यसका सबै कुराहरू हामी तिनटै प्रदेशको एउटा मास्टर प्लान पनि बनाएर जाने, त्यसमा पनि सुदूरपश्चिमको छुट्टै खालको मास्टर प्लान बनाउने त्यो योजनामा छौँ। किन भन्दाखेरि यो साना साना कामहरू गर्नुभन्दा पनि ठुलो काम गरेर एकैचोटि देशलाई चिनाउने, नेसनल इन्टरनेसनल रूपमा हामीले चिनाउनका लागि हामी यो कार्यक्रममा हामी केन्द्रित भयौँ र त्यस कारणले गर्दाखेरि अरू कार्यक्रमहरू साना साना कार्यक्रमहरूलाई सञ्चालन भइरहेका छन्। 5-7वटा कार्यक्रम हामीले ठुला कार्यक्रम पनि गरेका छौँ। र अहिले हाम्रो एउटै कुरा के हो त कैलाली भ्रमण वर्षको समापन कार्यक्रम पनि हामी यो ऱ्याफ्टिङ वर्ल्ड रेकर्ड कायम गरेर अनि त्यहाँ समापन कार्यक्रम गर्छौँ। यो एकदमै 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 उपलब्ध यसको।
उपलब्धिमूलक रह्यो कैलाली भ्रमण वर्ष, जसरी उद्घाटन गरिएको थियो चिसापानीमा, वर्षभरिमा गतिविधिहरू कसरी अगाडि बढे, खास गरी के के सम्भावनाहरूको पहिचान गर्नुभयो र अब आगामी वर्ष यसलाई थप निरन्तरता दिनका लागि जिल्ला समन्वय समितिले कसरी अगाडि बढ्छ?
अब हाम्रो कुरा के हो त भनेको हामी अहिले यो भ्रमण वर्ष हामीले सुरु गरिसकेपछि पहिलो कुरा त कैलालीमा सरसफाइको कुराहरू अगाडि बढ्यो। हाम्रो कैलाली सफा कैलाली भन्ने एउटा अभियान पनि हामीले सुरु गऱ्यौँ। त्यो बिचमा गाउँपालिका नगरपालिकामा प्रत्येक महिना हाम्रो मिटिङ हुन्छ। एउटा मिटिङमा हामी एउटा एउटा नयाँ कुराहरू गर्छौँ। कहाँ कुन गाउँपालिका नगरपालिकामा के समस्या छ त्यसको चाहिँ सबै छानबिन गर्छौँ, छलफल गर्छौँ, सबै कुराहरू संवादका साथ हामी अगाडि बढ्छौँ र हामीले सफा कैलाली बनाउने हाम्रो एउटा अभियान हामीले चलाएका छौँ। र त साना पर्यटकीय क्षेत्रहरूलाई त्यसलाई चाहिँ कसरी विकास गर्ने त्यो बारेमा पनि हामीले विकास गर्नका लागि त्यसलाई अगाडि बढाएका छौँ। र अर्को कुरा के हो त भन्दाखेरि हामी निकै उपलब्धिपूर्वमा छौँ। किन भन्दाखेरि अहिले इन्डियन पर्यटकदेखि लिएर अरू पर्यटकहरू सुदूरपश्चिम ल है पर्यटकीय क्षेत्रका लागि सम्भावित ठाउँ हो होइन, सुदूरपश्चिममा जानुपर्छ भन्ने खालको मान्छेमा एउटा त्यो सुरु भएको छ। यो त्यो प्रचार पर्यटकका लागि यो सम्भावना भएको ठाउँ हुँदाहुँदै पनि अहिलेसम्म हामीले प्रचार प्रसार गर्न सकेका थिएनौँ। हामी प्रचार प्रसारको पहिलो पाटोमा छौँ। हामीले थोरै काम गरे पनि त्यसको धेरै राम्रो सन्देश गएको छ र त्यसले चाहिँ अब सुदूरपश्चिम जानुपर्छ भन्ने खालको मान्छेको एउटा चाहिँ त्यो मान्छेमा त्यो खालको एउटा भावना हामीले जगाएका छौँ। अब इन्डियन पर्यटकहरूमा प्रचार प्रसार सबै कुराहरू गरेका छौँ। अब अहिले एउटा उपलब्धिको कुरा के हो त भन्दा अब कर्णाली चिसापानीमा तपाईँले देख्नुभएको छ, हामीले सुदूरपश्चिमको राख्न सकेका छैनौँ, तर कैलाली जिल्लाको पर्यटन सूचना केन्द्र भनेर हामीले राखेका छौँ। त्यहाँ आउने पर्यटकहरूलाई त्यहाँ सबै सूचनाको व्यवस्थापन गरिएको छ, सबै सूचनाहरू दिने गरेका छौँ। र त्यहाँ त कैलाली जिल्लाको सबै पर्यटकीय स्थलको हामीले त्यहाँ बोर्ड राखेका छौँ। त्यो बोर्डमा तपाईँ जानुभयो भनेपछि गएर हेर्दाखेरि त्यहाँ कमसेकम दिनभरि मान्छेहरूले त्यो बोर्डमा फोटो खिच्छ। किन भन्दाखेरि त्यो हामीले प्रचार त्यहाँबाट गरेका छौँ। अर्को कुरा एउटा भइरहेको छ।
पर्यटकहरूलाई जस त्यो मार्फत उपयोग गरिराखेको छ त्यसको होइन।
अब अर्को कुरा के हो भने इन्डियन पर्यटकहरूलाई, विदेशी पर्यटकहरूलाई आउनका लागि हामीले गौरीफन्टामा पर्यटन सूचना केन्द्र हामीले सञ्चालन गरेका छौँ, त्यहाँ राखेका छौँ। र त्यस्तै गरेर गोदावरीभन्दा अलि माथि गइसकेपछि ल है कैलालीको पर्यटकीय क्षेत्रहरूको भनेर त्यहाँ एउटा सूचना केन्द्र राखेका छौँ र दुई ठाउँमा हामीले कर्मचारी पनि राखेका छौँ। यो पहिलो कुरा के हो त भन्दाखेरि हामी सूचना मात्रै हामीले प्रवाह गर्न सक्यौँ भने पनि सुदूरपश्चिममा मान्छेहरू आउँछन्। अब अहिले इन्डियन पर्यटकहरू तपाईँको भन्नुहुन्छ भने धेरै पर्यटकहरू बढेको छ।
जस्तो पर्यटन
किन भन्दाखेरि हामीले तपाईँहरू आउनुहोस्, तपाईँहरू कुनै पनि समस्या छैन, केही समस्या यहाँहरूलाई पऱ्यो भनेपछि मैले तिनवटा फोनहरू दिएका छौँ, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र यो जिल्ला समुदायको हामी तिनवटा फोनहरू दिएका छौँ। त्यो अनुसारले उहाँहरूलाई सजेसन पनि गर्छौँ। त्यहाँ बोर्डरमा मान्छे राखेका छौँ हामीले, त्यहाँ पर्चा पम्पलेटले प्रचार प्रसार गरेका छौँ। 1 करोड पर्यटक त त्यो दुधिया नेसनल पार्कमा मात्रै आउँदो रहेछ, त्यसमध्ये 20,000 मात्रै ल्याउन सक्यो भने हाम्रो ठुलो उपलब्धि हुन्छ होइन। त्यस कारणले गर्दा आइरहेको छ, आउँदैछ।
तर किन पर्यटक आइरहेका छैन, खास समस्या के पाउनुभयो तपाईँलाई? होइन, तपाईँ लामो समयदेखि तपाईँ हुन त जिल्ला समन्वय समितिको प्रमुख नहुँदाखेरि पनि तपाईँ पर्यटन प्रवर्धनका निमित्त निरन्तर क्रियाशील हुनुहुन्थ्यो, संघ संस्था मार्फत अथवा विभिन्न चाहिँ कार्यक्रमहरू मार्फत तपाईँले अभियान चलाउनु भएको थियो।
अब यो अब यसको यसको
अब त तपाईँ त्यो कार्यान्वयन तहमै पुग्नु भएको छ, जिल्लाको प्रमुख हुनुहुन्छ। खास गरी जति पर्यटकहरू हामी ल्याउन सक्थ्यौँ नि त्यो ल्याउन सकेनौँ हामीले, के समस्या रहेछ खास, किन पहिचान हुन सकेन?
यसको सुरुवाती के हो त भन्दाखेरि बल्ल आएर सुरुवात भएको छ होइन। अब अहिले एकैपटक धेरै ठुलो उपलब्धि नहोला होइन। पहिलो वर्ष हामी प्रचारकै क्रममा रह्यौँ र हामी प्रचारमै छौँ अहिले। अब हामीले योभन्दा पहिले आजभन्दा 10 वर्ष पहिलेदेखि हामीले यो कार्यक्रम सुरु गरेको भए अहिले वास्तवमा होइन हामी चाहिँ यी पर्यटकीय क्षेत्रमा धेरै राम्रो सम्भावनाहरू हुन्छ छ र यसलाई चाहिँ अहिलेसम्म धेरै वृद्धि भइसक्थ्यो। तर कुरा के हो त भन्दाखेरि हामी अलिकति प्रचार प्रसारको कुरामा पछाडि पऱ्यौँ र अब हामी पर्दैनौँ। अब के हो भने हामीले सानो कुराबाट ठुलो उपलब्धि लिने हामीले सोच बनाएका छौँ। हामीले देश विदेशका पर्यटकहरूलाई पर्यटक सूचना केन्द्र राखेर उहाँहरूलाई त्यो अनुसारले हामी प्रचार प्रसार गरिरहेका छौँ। अब अर्को कुरा के हो त भन्दाखेरि यो ठुलो कार्यक्रम गरेर हामी अगाडि बढ्यौँ भनेपछि अनि स्वदेशी त आउँछन् आउँछन्, विदेशीका लागि पनि सुदूरपश्चिम कहाँ हो, कर्णाली नदी कहाँ हो, सुदूरपश्चिमको सम्भावना के के हो भनेर अनि त्यहाँबाट चाहिँ विदेशीहरू पनि आउँछन्। अब त्यसमा पनि एउटा ठुलो कुरा के हो त भन्दा पर्यटकलाई हामीले पर्यटकको एउटा कोरिडोरको रूपमा हामीले विकास गर्न खोज्यौँ, तिनवटा प्रदेशलाई जोडेर गर्न खोज्यौँ। अब जोडेर गर्न खोज्दाखेरि जुन मान्छे धारा जान्छ त्यो पनि एकचोटि खप्तर पनि जाने तले पाउँछौँ हामी। जुन मान्छे तपाईँको हिमाल चढ्न आउँछ त्यो साइपाल हिमाल चढ्न आउने मान्छेले एकचोटि कर्णालीमा आएर ऱ्याफ्टिङ गर्ने वातावरण बनाउँछौँ। र त्यस्तै गरेर त्यो खप्तरमा गएको मान्छेले एकचोटि सुलाफाटा पनि गएर जाने वातावरण चाहिँ बनाउँछौँ हामी होइन। त्यसका लागि यो ठुलो कार्यक्रम चाहिँ हामीले अगाडि बढाएका छौँ।
तर त्यो पूर्वाधार हामीसँग छ, किनकि पर्यटन प्रवर्धनको मुख्य आधार पूर्वाधार पनि हो।
हो,
पर्यटनलाई थेग्न सक्ने पूर्वाधार हामीसँग छ आजको दिनमा कैलालीमा।
अब छैन। यसका लागि त तपाईँको कुरा के हो भने निजी क्षेत्रसँग पनि कुराकानी भइरहेको छ। अहिले हामी निजी क्षेत्रलाई हामीले ग्यारेन्टी गर्छौँ, हामी पर्यटकीय सम्भावना भएका ठाउँहरूको विकास गर्छौँ, तपाईँहरू आउनुहोस् भनेर हामीले आह्वान गरेका छौँ होइन। यो आह्वान हामीले गरिसकेपछि अब निजी क्षेत्र भनेको के हो भने निश्चित रूपमा नाफा हुन्छ, राम्रो हुन्छ भनेपछि निजी क्षेत्र आउँछ। तर निजी क्षेत्रसँगलाई जोड्न सकेनौँ भनेपछि हामी यो सम्भावना पर्यटकीय पूर्वाधारको हामी विकास गर्न सक्दैनौँ। त्यस कारणले गर्दा निजी क्षेत्रको पनि ठुलो भूमिका छ र त्यो निजी क्षेत्रलाई पनि सँगसँगै लिइरहेका छौँ हामीले। जस्तै अहिले तपाईँ काठमाडौँबाट मैले 4-5वटा ठुला होटलहरूसँग कुराकानी गरेको छु। अब यो कर्णालीको किनारमा 4-5वटा ठुला होटलहरू आइदियो भनेपछि अनि त्यहाँबाट पछि विदेशी पर्यटकहरू हामी बोलाउँदैछौँ, हामी प्रचार प्रसार गर्दैछौँ, बल्ल त्यो पूर्वाधारले अनि त्यहाँबाट धान्ने हुन्छ। त्यस कारणले गर्दाखेरि प्रचार प्रसारको सँगसँगै निजी क्षेत्रलाई पनि ल्याउने, पूर्वाधार पनि बनाउने र राज्यले पनि कमसेकम त्यसलाई सब्सिडी दिने एउटा वातावरण बनाओस् भनेर राज्यसँग पनि हामीले पहल गरिरहेका छौँ र निजी क्षेत्रलाई पनि पहल गरिरहेका छौँ। अब कर्णालीलाई जलयात्राको रूपमा सुरु गर्ने, त्यसलाई अगाडि बढाउने भनेर हामी त्यसलाई त्यो अभ्यास गरिरहेका छौँ। र अहिले तिनटै प्रदेशलाई जोड्नुको कारण पनि के हो त भने तिनटै प्रदेशका मुख्यमन्त्रीज्यू त्यहाँका पर्यटन मन्त्रीहरूले सबैले कमसेकम त्यो जलयात्राका लागि के के हामीले के के कुरा चलाउन सक्छौँ, त्यो चलाउन सक्नका लागि पनि त्यो बेला के के कुराहरू निजी क्षेत्रलाई फेसिलिटी दिने होइन, त्यो हामीले दिएनौँ भने त आउँदैन नि त। त्यस कारणले गर्दाखेरि त्यो तिनटै प्रदेशबाट होस् भन्ने धारणा पनि राखेका छौँ।
तर यो पर्यटन खास गरी भित्राउनका लागि चुनौतीहरू के देख्नु भएको छ? एउटा पूर्वाधारको समस्या भन्नुभयो, स्थानीय अथवा खास गरी चाहिँ निजी क्षेत्रको सहकार्य त अनिवार्य भइसक्यो, त्यसका लागि कोअर्डिनेसनको एउटा पाटो तपाईँले अगाडि बढाउँछु भन्नुभएको छ, त्यो अवस्थामा भइरहेको छ।
चुनौती
खास गरी पर्यटन प्रवर्धन, किनकि कैलालीमा धेरै सम्भावनाहरू छन् पर्यटकीय क्षेत्रका, खास गरी चाहिँ तालका कुरा गर्नुहोस् अथवा चाहिँ कोरिडोरका कुराहरू गर्नुहोस्, त्यसपछि
187वटा ताल छन् कैलाली जिल्लामा।
धेरै
ताल तलाइको जिल्ला पनि हो कैलाली जिल्ला।
सम्भावनाहरू अथवा चाहिँ पर्यटन प्रवर्धनका निमित्त हुनुपर्ने पूर्वाधारको अभाव बाहेक अन्य संरचना त हामीसँग छन्। तर खास गरी जति पर्यटक आउनुपर्ने हो ती पर्यटकहरू ल्याउन नसक्नुको कारण पहिचान गर्दै अब बढीभन्दा बढी पर्यटक भित्राउनका लागि कसरी अगाडि बढ्न सक्छौँ हामी?
हामीसँग पहिलो कुरा त के हो भने हामीसँग कुनै पनि गुरु योजना नै भएन।
अब
हामी पर्यटक कसरी भेट्याउने, हाम्रा पर्यटकीय स्थलहरूको प्रचार प्रसार कसरी गर्ने र यसलाई चाहिँ हामीले एउटा गुरु योजना बनाएर हामी अगाडि बढ्नु पर्थ्यो, हामी बढ्न सकेनौँ। तर अहिले हामीले गुरु योजना बनाएका छौँ। अब गुरु योजना भनेको यही हो, हामी तिनवटा प्रदेशसँग हामी संयुक्त रूपमा जान चाहन्छौँ। कैलाली जिल्लाका पर्यटकीय क्षेत्रहरूको अलग्गै पहिचान बनाउन चाहन्छौँ। त्यसमा सुदूरपश्चिमका पर्यटकीय क्षेत्रहरूको अलग्गै पहिचान बनाउन चाहन्छौँ। अब पर्यटकहरू आउनका लागि एउटा कुरा के एउटा सानो कुरा छ, हामीसँग घोडाघोडी ताल छ, त्यो मात्रै हेर्न पर्यटक आउँदैनन्। किन भन्दाखेरि त्यो त बृहत रूपमा जोड्नु पर्यो। घोडाघोडी आइसकेपछि अनि त्यहाँपछि तपाईँको मान्छे खप्तड पुग्ने वातावरण बनाउनु पर्यो, शुक्लाफाटा पुग्ने वातावरण बनाउनु पर्यो, राष्ट्रिय निकुञ्ज बर्दियास पुग्ने वातावरण बनाउनु पर्यो। अनि मान्छे के छ त भन्दाखेरि ए त्यहाँ गइसकेपछि घोडाघोडी मात्रै होइन, धेरै कुराहरू छ, यो प्याकेज छ। हामी अब कहाँ कहाँ हामी प्याकेज प्रोग्राम पनि बनाएको छौँ होइन। त्यस कारणले गर्दाखेरि यो प्याकेजमा मान्छे घुम्ने कमसेकम 2 दिनले घुमेर गएपछि अनि बल्ल ए गजब छ है भनेर जाने एउटा वातावरण चाहिँ बन्न सक्छ। यो नबनेको कारणले गर्दाखेरि हामी अहिलेसम्म यो पर्यटकहरूलाई निम्ताउन सकेनौँ। हामीले यो कुरा नै प्रमुख कुरा हो अहिले। त्यस कारणले जुन गुरु योजना मास्टर प्लान बनाइरहेका छौँ हामीले, यो मास्टर प्लानले मलाई के लाग्छ भन्दाखेरि जुन 5 वर्षमा आउने पर्यटकहरू मलाई लाग्छ अबको 1 वर्षमै आउँछन्। यो चाहिँ सबै कुराहरू छ।
अब यो एउटा सरकारी तहबाट अथवा खास गरी सम्बन्धित निकाय तहबाट तपाईँहरूले गर्ने पहल त गरिराखेको छ, तर स्थानीयको सहभागिता कतिको आवश्यक पर्दो रहेछ? किन भन्दाखेरि धेरैलाई के छ भने त्यो फलानाको काम हो अथवा जिल्लाको काम हो, स्थानीय तहको काम हो, हाम्रो चाहिँ सहभागिता हुँदैन, हामीलाई के फाइदा छ भन्ने पनि कतिपयका सोच दृष्टिकोण देखिन्छन्। तर स्थानीयको सहभागिता पर्यटन प्रवर्धनका निमित्त कतिको आवश्यक छ र स्थानीयहरूसँग तपाईँहरूले कसरी कोअर्डिनेसन गरिरहनु भएको छ?
अब यहाँलाई कुरा के हो त भन्दाखेरि पर्यटक भेट्याउनका लागि स्थानीयको ठुलो भूमिका हुन्छ। त्यो भूमिका हुने भएको कारणले गर्दाखेरि अहिले नाथम कलेजबाट हिजो मात्रै, अब मैले अस्ति बिहान मात्रै एउटा उद्घाटन गरेँ होइन, गराइयो। र अहिले तपाईँको 3 जना प्रशिक्षकज्यूहरू आउनुभएको छ। चिसापानी कर्णाली चिसापानीका होटलवाला अहिले 45 जना होटलवाला त्यो दिन हुनुहुन्थ्यो। अब आज म जान्छु फेरि गएर हेर्छु होइन। 45 जना होटलवालालाई त्यो हस्पिटालिटीको बारेमा र अब होटलभित्र मान्छे पसिसकेपछि कस्तो खालको व्यवहार हुने, होटलको अवस्था कस्तो हुने, चुलोको अवस्था कस्तो हुने, भाँडाकुँडाको अवस्था कस्तो हुने, अनि ग्राहक जान बित्तिकै उसलाई सुरुमै नमस्कार गर्नेदेखि लिएर अनि उसलाई सबै कुरा सन्तुष्टि, ग्राहकलाई सन्तुष्टि दिनका लागि यो ग्राहक नै मेरो देउता हो भनेर भन्नका लागि, त्यो कुरा बुझाउनका लागि 10 दिनको कार्यक्रम यो नाथम कलेजलाई मैले अनुरोध गरेर अनि त्यहाँबाट प्रशिक्षकहरू आएर अहिले चलिरहेको छ, यो चलिरहेको छ। यो पनि हामी चिसापानीबाट सुरु गर्दैछौँ। किन भन्दाखेरि कर्णाली चिसापानी 7 नम्बर प्रदेशको अनुहार। पहिलो कुरा त्यहाँ मान्छे गएर मान्छे आउन बित्तिकै त्यहाँ गइसकेपछि ए ल गजब छ है, राम्रो छ भन्ने कुरा चाहिँ भयो भने त्यो कुरालाई कैलाली जिल्लाभरि हामी त्यसलाई ल्याउँछौँ। होटल व्यवसाय मार्फत हामीले सब कुराहरू गरिरहेका छौँ। अब कैलाली जिल्लामा कमसेकम आउने मान्छे पहिले जान बित्तिकै कमसेकम एउटा ग्राहक आउन बित्तिकै सर नमस्कार, आराम हुनुहुन्छ भएर कमसेकम राम्रो सफा एक गिलास पानी मात्रै खुवाइदियो भने पनि त्यो मान्छेको ध्यान त्यतातिर जान्छ। र सुत्ने कोठादेखि लिएर पकाउने भान्सादेखि लिएर पकाउने भाँडादेखि लिएर यी सबै कुराको व्यवस्थापन गर्नका लागि त्यो पनि हामी सुरुवात गरिरहेको त्यो समस्या छ।
तर सबभन्दा समस्या त हाम्रोतिर त्यही देखिएको छ अहिले पछिल्लो समय, त्यसले गर्दाखेरि पनि पर्यटन प्रवर्धन समस्या
त्यो समस्या भएको, त्यो समस्यालाई समाधान गर्नका लागि अहिले हामीले पहल गरेका छौँ र त्यसको सुरुवाती भएको छ। त्यसो कुनै पनि काम एउटा कुरा के हो भने राम्रो कुराको सुरुवाती भयो भने त्यसले एउटा लक्ष्यमा पुगाउँछ होइन।
तर निरन्तरता दिन सकिँदैन एउटा समस्या।
हामीसँग होइन निरन्तरता,
किन भन्दाखेरि सुरुवात हुनुभयो, तपाईँहरू जस्तो सुरुवात गरिदिनु भयो त्यो निरन्तरताको कमीले पनि कहीँ न कहीँ समस्या देखिएको छ।
अब निरन्तरता हामी दिन्छौँ, निरन्तरता हामी दिन्छौँ। चिसापानीमा मैले अस्ति चाहिँ उहाँहरूलाई मन्तव्यमा पनि भनेको छु, पहिलो कुरा यहाँहरूलाई सिकाउँछौँ, बुझाउँछौँ, त्यो खालको वातावरण चाहिँ बनाउँछौँ। त्यति मात्रै भएर फेरि पनि उहाँहरूलाई हामी अब त्यो फेरि पनि किन हुन सकेन, त्यसका लागि के कारण छ, त्यो कुरा के हो, त्यो पनि हामी हेर्छौँ, त्यसलाई व्यवस्थित गर्छौँ। त्यति पनि गरेर हुन सकेन भनेपछि सामान्य जरिवाना व्यवस्थापनको हामी त्यो गर्छौँ। किन भन्दाखेरि हामीले केही कुरा गर्नका लागि केही त त्याग त गर्नै पर्ने हुन्छ, त्यसो गर्छौँ। त्यति गरेर पनि भएन भनेपछि अब लास्ट फेरि के गर्नुपर्छ हामी फेरि सोचौँला। त्यस कारणले हामी कुरा के भने एउटा अभियान सुरु गरेका छौँ। आज कुरा के हो त भन्दाखेरि कैलाली जिल्ला समन्वय समितिले के गर्दैछ भन्ने कुरामा ठुलो कुरा देखिने कुरा चाहिँ अब यहाँहरूले देख्नु भएको छैन, बाहिर जनताले देखिरहेको छैन, तर सुरुवात राम्रो गरिरहेका छौँ, त्यसलाई व्यवस्थापन गर्दैछौँ। मेन यो समस्या के हो त भन्दा समस्याको पहिचान हामी गरेर अहिले यो कमसेकम कर्णाली चिसापानीमा मात्रै हामीले यो होटल व्यवस्थाको जुन तालिम दिँदैछौँ यो मात्रै लागू हुन सक्यो भनेपछि कैलाली जिल्लाको लागि ठुलो कुरा हुन्छ।
तर पर्यटन प्रवर्धनको मुख्य आधार खास गरी कर्णाली चिसापानीलाई ठुलो पर्यटकीय सम्भावनाका रूपमा विगतदेखि चित्रण गरिँदै आयो, तर त्यसको व्यवस्थापन गर्न सकेन।
आयो हुन सकेन।
आजको दिनमा पनि अब सुरुवात यहाँहरूले चाहिँ गर्नुभएको छ।
अब जस्तै तपाईँको
खास गरी प्रवेशद्वार पनि कर्णाली चिसापानी, सम्भावना पनि चिसापानी, पर्यटनको आधार पनि चिसापानी छ। चिसापानीबाट खास गरी के नयाँ सुरुवात तपाईँहरूले एउटा होटलको गर्नुभयो, कसरी सुरुवात गर्दै हुनुहुन्छ?
अब नयाँ सुरुवात भनेको अब पहिलो कुरा त अहिले जे जति मौजूदा होटल व्यवसायीहरूलाई हामी व्यवस्थित गर्छौँ, राम्रो बनाउँछौँ। र अर्को कुरा के हो भने मैले नगरपालिकालाई पनि भनेको छु, कमसेकम अब कुरा के हो भने चिसापानीमा बङ्गुर पाल्ने, बाख्रा पाल्ने मान्छेहरूको काम छैन।
होइन, ती मान्छेहरू कहीँ बाहिर गएर त्यहाँ व्यवस्थापन गर्नु पर्यो। तर चिसापानीमा सबै बाटाहरू, राम्रा बाटाहरू बनाउने, भएका घरहरूलाई सबै होमस्टेमा परिणत गर्ने, सबै घरको अगाडि फुल फुल्ने, सबै घर सफा हुने, अनि मान्छेहरू आएर सफा घरमा चटक्क बसेर कमसेकम उसले चाहिँ खाएर पैसा पे गरेर बिहान जाने एउटा वातावरण चाहिँ बनोस् होइन। त्यसका लागि हामी तयारी गर्दैछौँ। त्यो नगरपालिकालाई पनि मैले भनेको छु, त्यहाँको वडा अध्यक्षजीलाई पनि मैले यो कुरा भनेको छु। अब भएन भने बारम्बार उहाँहरूलाई राखेर फेरि पनि कुरा गरेर के कसरी जानुपर्छ, यसलाई एउटा चाहिँ चिसापानीलाई एउटा प्याकेजको रूपमा, पहिलो प्याकेजको रूपमा यसलाई विकास गऱ्यौँ भने कैलाली जिल्लाभरि त्यो विकास होस् गर्नका लागि त्यो एउटा तयारी हो हाम्रो।
जस्तो स्थानीय तहले आफ्नो क्षेत्रको पर्यटन प्रवर्धन अथवा पर्यटकीय सम्भावनाहरूको पहिचान पनि गरिया देखिँदैन, खास गरी अन्य विकास निर्माणका काममा मात्रै अगाडि अलिक बढेको देखिन्छ। विकास निर्माण अथवा खास गरी विकासको प्रमुख आधार त पर्यटन पनि हो नि। पर्यटन प्रवर्धनका निमित्त अब जिल्ला समन्वय समितिले कसरी कोअर्डिनेसन गर्दैछ समग्र स्थानीय तहमा 13वटै?
अब यो बारेमा के छ त भन्दाखेरि अब कतिपय कुरा मान्छेको बुझाइको समस्या हो होइन। पहिलो कुरा के भने विकास भनेको के बाटो खन्ने मात्र विकास हो र बाटोले मात्र विकास गर्छ? गर्दैन। तर अब सुन्नुहोस्, अब पर्यटनका लागि, पर्यटकहरूको लागि जोड उहाँहरू हामीले भनेका छौँ उहाँहरूलाई।
तर पर्यटनका लागि त्यति जोड दिएको पाइँदैन।
तर अब कुरा के हो त भन्दाखेरि सम्भावना सबै कुराहरू हामीले अध्ययन गरेर ल्याइसकेका छौँ र हामी योजना चाहिँ बनाउँछौँ। जस्तै चिसापानीलाई कस्तो बनाउने त्यो एउटा योजना बनाउँछौँ र गाउँपालिका नगरपालिका निर्देशन गर्छौँ। तपाईँले यो अनुसार तपाईँहरू जानु भनेर त्यहाँ निर्देशन गर्छौँ। र अब त्यस्तै मान्नुहोस् घोडाघोडीलाई के गर्नुपर्छ त्यसको लागि पनि हामी एउटा निर्देशन गर्छौँ। र यो एज अ होल धार्मिक पर्यटक गोदावरीको कुरा छ होइन, त्यो धेरै ठुलो पर्यटकीय क्षेत्र छ, धार्मिक कुरा छ कि इन्डियासँग धेरै नजिक पनि छ। अब त्यो धार्मिक पर्यटकीय हिसाबले गोदावरीलाई, त्यो धामलाई, त्यसलाई कसरी विकास गर्ने त्यसलाई पनि हामी त्यो अनुसारको कुराहरू गर्छौँ। हामी पहिले चाहिँ प्लान बनाउँछौँ। प्लान बनाइसकेपछि गाउँपालिका नगरपालिकाहरूलाई, स्थानीय तहहरूलाई त्यो प्लान दिन्छौँ। त्यो प्लान दिइसकेपछि उहाँहरूलाई यो अनुसारले गर्नुहोस् भनेर हामी उहाँहरूलाई चाहिँ कुरा गर्छौँ। अब अहिलेको अवस्था के हो त भन्दा पहिलो कुरा हामी प्लानमै छौँ। हामीले राम्रो प्लान बनायौँ भनेपछि अनि बल्ल त्यसको राम्रो विकास पनि हुने हो। जस्तै तपाईँले आजको कुरामा लम्की चुवा नगरपालिका वार्ड नम्बर 1 मा जुन अब हामीले 8वटा जिल्लाको जाने बाटो आजभन्दा 20 वर्ष पहिलेदेखि त्यो एउटा प्लान बनाएका थियौँ। यो बाटो चाहिँ सबैभन्दा छोटो बाटो छ, अब यसले चाहिँ राष्ट्रलाई धेरै कुराहरूबाट बचाउँछ होइन। त्यस कारणले गर्दा यो छोटो दूरीको बाटो चाहिँ हुनुपर्छ भनेर हिजोको हटारू मार्गलाई हामीले सुरु गऱ्यौँ। आज 20 वर्ष पहिलेदेखि सुरु गरेका थियौँ। लम्की बृहत्तर विकास मञ्चले त्यसको एउटा अभियान सुरु गर्यो। त्यसमा तपाईँ हामी सबै साथीहरूको, पत्रकारहरूको पनि ठुलो सहयोग छ, भूमिका छ तपाईँहरूको। भने आज बाटो बन्यो, बाटो बन्दैछ त असल कुराको सुरुवात गरेका थियौँ नि हामीले। हामीले यदि गलत कुराको सुरुवात गरेको भए त हुँदैन थियो। अब तपाईँ एक वर्षपछि अब 8वटा जिल्लाको यो मार्केट लम्की, बौनिया र टिकापुरको एउटै सहर बन्छ। जस्तै नारायणघाट जस्तो, बुटोल जस्तो ठुलो सहरको रूपमा यो डेभलप हुँदैछ। अब यसको प्लान चाहिन्छ। अब यसको प्लानको बारेमा
अहिले जिल्ला समन्वयले पर्यटनको पनि प्लान अगाडि बढाइराखेको छ,
अब यसको चाहिँ प्लान चाहिन्छ। अब कुरा के हो त भन्दाखेरि लम्की बौनियादेखि लिएर टिकापुरसम्मको एउटा रिङ रोड राख्ने र त्यहाँभित्रका सबै बाटाहरूलाई फराकिला बनाउने, अब सबै तपाईँको बजार बन्न सक्ने खालको एउटा व्यवस्थापन हामीले गर्न सकेनौँ भने भोलि हामी धान्न सक्दैनौँ। त्यस कारणले त्यो प्लान अहिलेदेखि हुनुपर्छ होइन। अब यसका लागि कुरा के हो, सबभन्दा ठुलो कुरा त प्लान हो होइन। अब अर्को कुरा के हो त भन्दा हामी यो प्लान बनाउने क्रममा हामी बनाएर सबै कुराहरू हामीले यो सबै कुरा दिन्छौँ। यो प्लानको बारेमा पनि हामी लागिरहेका छौँ। कसरी यो 3टा 4वटा गाउँपालिकालाई, नगरपालिकाहरूलाई एउटै सहरमा परिणत गर्ने भन्ने खालको एउटा अर्को कल्पना पनि हामीले अगाडि बढाएका छौँ।
त्यो योजना पनि अगाडि छ। एउटा पर्यटन प्रवर्धनको पाटो त यो भयो। खास गरी अन्य जिल्ला समन्वय समितिले अन्य के के कामहरू अगाडि बढाइरहेको छ? पर्यटनको विषयमा मात्रै हामीले अलिक बढी बहस गऱ्यौँ कि अहिले जल्दोबल्दो इस्यु कसरी चाहिँ विकास निर्माणका कामहरूलाई द्रुत गतिमा अगाडि बढाउने, खास गरी अझ समृद्ध जिल्ला अथवा चाहिँ अगाडि बढाउनको निमित्त विकासलाई दृष्टिकोणले अगाडि बढाउन जिल्ला समन्वय समितिले के के कामहरू अगाडि बढाइराखेको छ अहिले?
अब जिल्ला समन्वय अब पहिलो कुरा त एउटा कुरा के हो, अहिले हामी जिल्ला समन्वय समितिमा मैले शपथ ग्रहण खाइसके पनि 4वटा कुरामा मैले पहिलो निर्णय गरेको छु। एउटा कृषि हो, अर्को पर्यटन हो र अर्को चाहिँ तपाईँको औद्योगिक विकास हो होइन। अब अर्को कुरा वन विज्ञानलाई र जडीबुटीलाई हामीले चाहिँ व्यवस्थापन गर्ने 4वटा कुराहरू हुन्। यी 4वटा कुरामा हामी यो एउटा गतिमा अगाडि बढिरहेका छौँ। वन विज्ञानलाई जडीबुटीका लागि तपाईँलाई थाहा छ होइन, ऊ सगरमाथा जडीबुटीलाई सबै साथीहरूलाई गरेर ल यो वनमा चाहिँ अहिले सबै जडीबुटी पनि यहाँ लगाएको छ, 3-4वटा वनमा चाहिँ जडीबुटी पनि लगाउने कुरा गरेका छौँ। वनलाई आयमूलक वन बनाउनु पर्यो, वनलाई रोजगारीमूलक वन बनाउनु पर्यो। वनबाट हामी चाहिँ वनलाई प्रयोग गरेर आत्मनिर्भर हुनु पर्यो र वनलाई अझ पर्यटकीय वन बनाउनु पर्यो, राम्रो वन बनाउनु पर्यो भन्ने हाम्रो अभियान छ। हामीले सुरुवात गरेका छौँ। र अर्को कुरा के भने पर्यटनको कुरा यहाँलाई थाहा नै छ। पर्यटन हामीले भर्खर वर्ष सुरु गऱ्यौँ। अब हामी पर्यटनमा एउटा गतिमा पुग्छौँ, यसो दुई मात्रै छैन। र कृषिको कुरा, कृषिलाई के छ त भनेपछि कृषिलाई अब औद्योगिक र यान्त्रिक कृषि, अब कृषि मजदुर पाइँदैन, अब मेरो छोराले गएर खेत जोत्दैन, त्यस कारणले गर्दा तपाईँको छोरा पनि जोत्दैन भनेपछि अब कृषि कसरी हुन्छ त? अब तपाईँको यत्रो 65% के अरे प्रतिशत हामी अहिले कृषिमा घाटामा छौँ भनेपछि अब योलाई त हामीले जसरी पनि पुरा गर्नु पर्यो। अब औद्योगिक कृषि, कृषिलाई उद्योगमा लैजाने, 100 बिघा 500 बिघा 600 बिघा जग्गा चाहिँ जोत्ने, त्यसलाई उद्योग बनाउने र राज्यले त्यो जोत्नका लागि, खन्नका लागि, त्यसलाई प्रशोधन गर्नका सम्मका लागि राज्यले मेसिनहरू दिने र अनुदानमा दिनु पर्यो, त्यसलाई उद्योगमा लैजानु पर्यो।
त्यो योजना अगाडि बढाउनु भएको छ, यसको बन्दैछ।
यो योजना चाहिँ मैले बनाएर सबैलाई दिइसकेको छु। मैले यो योजना चाहिँ बनाएर अब यो खालको हुनुपर्छ।
किन भन्दाखेरि कृषिको सम्भावना धेरैको कुरा आयो, कृषिमा लगानी पनि गरिरहेको छ, तर उपलब्धि देखिया छैन कृषिमा।
अब यसमा कुरा उपलब्धि किन भएन भन्दाखेरि 5 कट्ठा जग्गा जोत्ने, 5जना परिवार बस्ने अनि उपलब्धि हुन्छ हुँदैन। त्यस कारण अब कुरा के हो त, अब जग्गालाई चक्लाबन्दी गर्ने, तपाईँ हामी सबैको जग्गा जोड्ने, तपाईँको 1 कट्ठा छ, तपाईँले 1 कट्ठाको कति आम्दानी भयो, 1 कट्ठाको तपाईँले पाउनुहुन्छ, या मैले चाहिँ मेरो 1 बिघा छ मैले त्यसरी पाउँछु, अर्काको 10 बिघा छ त्यसले पनि त्यसरी पाउँछ।
तर त्यही गइराखेको छ आजको दिनसम्म त।
जग्गालाई चक्लाबन्दी गर्ने र ठुला मेसिनहरूबाट यसलाई चाहिँ हामीले काम गर्ने। ठुला मेसिनहरू जोतेर मात्र काम गऱ्यौँ भनेपछि त्यसले अनि नयाँ टेक्नोलोजी, खेतीको आधुनिक टेक्नोलोजी प्रयोग गर्ने र हामी उत्पादनलाई त्यो उत्पादन अब चाहिँ अबको उत्पादन भनेको अमेरिकाको 4% मान्छे किसानले चाहिँ खेती गर्छन् पुग्छ, अनि हाम्रो चाहिँ 65% किसानले खेती गर्ने अब यो हुँदैन।
विगतदेखि हामी त्यसैमा रह्यौँ, अल्झेर रह्यौँ नि त,
त्यस कारणले अर्को कुरा के हो भने मैले तपाईँहरूलाई यो पनि भन्छु, किसानलाई 65%बाट अब 15%मा झार्ने हो, 50% किसान चाहिँ राख्नुहुन्न। किन भन्दाखेरि किसान भनेको हामी चाहिँ 2 महिना हलो जोत्ने, त्यहाँबाट पछि अनि 12 महिना बसेर खाने, अनि त्यहाँबाट पछि अरू केही गर्नु पऱ्यो त्यही 1 कट्ठा जग्गा बेचेर के छोराको बिहा गर्नु परिरहेको छ, उपचार गर्नु परिरहेको छ, त्यो अवस्थामा किसानलाई राख्नु हुँदैन। अब त्यो किसानलाई 65% किसानलाई 15%मा झार्नुपर्छ, 50% किसान चाहिँ अब राख्नुहुन्न। किन 50% किसानलाई अरू आयमूलक कामहरूमा अरू रचनात्मक के के काम हुन सक्छन्, के कुरा हुनसक्छ, अब नयाँ मजौला साना साना खालका उद्योग व्यवस्थापन कसरी गर्न सकिन्छ, हामीले उत्पादन गरेर विदेशमा के सामानहरू पठाउन सकिन्छ, त्यसमा राज्य लाग्नु पर्यो। सबैलाई किसान बनाउने, 5 कट्ठा जग्गामा अनि खेती गर्ने, 5जना परिवार बस्ने, अनि खानु पुग्छ, अनि किसानको कुरा हुन्छ, अनि एउटा हुन सकेन।
आजसम्म त्यसैमा चल्यो, त्यसले गर्दाखेरि समृद्ध हुन सकेन नि।
त्यस कारण अब कुरा के हो भने औद्योगिक कृषि, यान्त्रिक कृषिमा जानुपर्छ भनेर हामीले प्लान बनाएका छौँ। सबै जग्गालाई चक्लाबन्दी गर्नुपर्छ, राज्यले यसका लागि अनुदान दिनुपर्छ। राज्यले अनुदान दिनुको मतलब के हो त भन्दा राज्यले आज अहिले चाहिँ यत्रो पैसा चाहिँ अरबौँ अरब रुपियाँ बाहिर गएको छ भनेपछि अब अहिले राज्यले अनुदान दिएर अलिकति चाहिँ देश आत्मनिर्भर हुन सक्यो भने त राज्य आत्मनिर्भर भयो। त्यस कारण राज्यले अनुदान दिनु के गाह्रो छ?
तर कृषिमा लगानी त भएको छ, सदुपयोग हुन सकेन।
सही सदुपयोग भएन, योजना प्लानै राम्रो बन्न सकेन। हाम्रो प्लान त्यस्तो बनोस् कि तपाईँको आज अहिले अर्को कुरा के हो त भन्दा अहिलेको ठुलो दुःख लाग्दो कुरा, हिजो मात्र रानी जमराको हामी अनुगमनमा गएका थियौँ, हाम्रो केन्द्रीय सभा उपसभामुख पनि आउनुभएको थियो। अब रानी जमरा नहर बन्दैछ, यो अरबौँ अरबको योजना पनि बन्दैछ, तर कुरा के हो त जग्गा चाहिँ टुक्रिएर सिद्धिँदैछ।
सिधै त बिक्री हुँदैछ, त्यो त चाहिँ खण्डको त्यो त सदुपयोग नहुने भयो नि।
अनि अब तपाईँको हाम्रो अरबौँ अरब रुपियाँ लागेर ठुलो सपना हामीले देखेको सपना भोलि कसरी पुरा हुन्छ? त्यस कारणले मैले के भनेको छु गाउँपालिका नगरपालिकालाई भने, पहिलो कुरा हिजो रानी जमरालाई पनि भने मैले, हाम्रो सभामुखज्यूलाई पनि मैले, उपसभामुखज्यूलाई पनि मैले भने, पहिलो कुरा के हो त भने जग्गा कृषिको लागि भएका जग्गाहरूलाई अलग पहिचान गर्ने, बस्तीको लागि भएको जग्गालाई अलग पहिचान गर्ने, बस्तीलाई आधुनिक बस्ती बनाउने, राम्रो व्यवस्थित बस्ती बनाउने र कृषिमा भएको जग्गालाई टुक्राउन नदिने। तपाईँले 5 बिघा जग्गा तपाईँको छ कृषिको लागि भने तपाईँले 1 बिघा 5 कट्ठा जग्गा बेच्न पाउनुहुन्न, तपाईँले 5 बिघा जग्गा बेच्ने, मैले 5 बिघा जग्गा किन्ने, तर कृषिको लागि मात्रै प्रयोग गर्ने।
यो सम्भव होला? यी तपाईँले जति योजना बनाउनु भयो नि कृषिमा खास गरी आधुनिकीकरण,
यो त सम्भव छ। हेर्नुहोस्, यो सम्भव यदि भएन भनेपछि हामी कृषिमा आत्मनिर्भर कहिले बन्न सक्दैनौँ। त्यस कारणले यो सम्भव छ। कृषिलाई कृषि योग्य जग्गाको पहिचान गर्नु पर्यो। मैले गाउँपालिका नगरपालिकालाई भनिसकेको छु, मैले सबै कैलाली जिल्लाका सबै गाउँपालिका नगरपालिकालाई मैले प्रत्येक मिटिङमा मैले भनेको छु, अब यसलाई चाहिँ यो तुरन्त गर्नैपर्छ। हामीले यदि गर्न सकेन, यो गर्न सक्छौँ, यो सम्भव छ। किन छ भने भन्दाखेरि एउटा घर तपाईँको खेतको बिचमा छ, त्यसलाई बाटो पनि दिनु पर्यो, बिजुली पनि दिनु पर्यो, टेलिफोन पनि दिनु पर्यो, अनि सबै कुरा सुविधा दिने भन्दा त्यो घरलाई कति मुआब्जा दिएर उठाइदिए भइगयो नि, त्यसलाई बस्तीमा ल्याएर आउने र त्यहाँ त्यो सबै कुराले जग्गा त्यहाँ चाहिँ त्यो जग्गा चाहिँ उत्पादनमा ल्याउने होइन, त्यो कृषि अनि बल्ल चाहिँ हाम्रो हुने हो। त्यस कारणले गर्दा अबको कुरा के हो भने अबको कृषि भनेको औद्योगिक कृषिमा यदि जान सकेनौँ, कृषिलाई उद्योगको रूपमा लैजान सकेनौँ भनेपछि हाम्रो विकास हुँदैन। त्यसका लागि अब मैले एउटा अभियान सुरु गरेको छु, त्यो अभियानमा लागेको छु। यो प्रदेश सरकारलाई पनि दिएको छु, गाउँपालिका नगरपालिकालाई पनि दिएको छु, लिखित रूपमा दिएको छु। मेरो एजेन्डा हो। अब यो एजेन्डा कहिले गएर लागू हुन्छ? अब एजेन्डा लागू गर्नका लागि या त म मुख्यमन्त्री भएको भए म आफै लागू गर्थेँ होइन, त्यो ठाउँमा म छैन। तर मैले
तर दबाब तपाईँहरूले चाहिँ दबाब त दिनु पर्यो, नथवा चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन चरणमा लैजानका लागि पहल चाहिँ गरिरहनु पर्यो।
दबाब त्यो कार्यान्वयनको मैले पहल गरिरहेको छु, बारम्बार पहल गरिरहेको छु।
तपाईँ कार्यान्वयन तहमा पनि हुनुहुन्छ।
तपाईँ सुन्नु, कुनै पनि रेडियोमा गएपछि कृषिको कुरा सोध्यो भनेपछि म त औद्योगिक कृषि भन्छु, म कृषिलाई उद्योगमा लैजानुपर्छ भन्छु म।
अब अन्त्यमा हामी समय सकिने लागेको छ। खास गरी अब जिल्ला समन्वय समिति मार्फत अब समग्र जिल्लामा कसरी अगाडि बढ्छ र आगामी दिनमा के योजना छ समन्वय समितिसँग?
यो चारवटा कुरा कैलाली जिल्लामा अनिवार्य छ हैन, पर्यटन, कृषि र वन र उद्योग। उद्योगका लागि डुवाडीदारी औद्योगिक क्षेत्र कुनै पनि हालतमा हुनुपर्छ। यो तिनवटा प्रदेशको सेन्टर हो।
त्यो रोक्यो कि भन्ने चिन्ता पनि छ, अगाडि बढिराखेको छ काम,
यो रोकिएको छैन। केही कुरा एकचोटि धेरै कुराहरू गरेर हामीले क्याबिनेटमा गएको थियो, केही कारणले गर्दाखेरि क्याबिनेटबाट फिर्ता आयो। त्यहाँबाट पछि आएर सहसचिव सहितको टिम ल्याएर फेरि उहाँहरूलाई क्लियर गरेर फेरि हामीले फाइल पठाएका छौँ। अहिले त्यो वन वातावरणमा छ र त्यसको चाहिँ पहल अगाडि बढिएको छ। त्यो कुनै पनि हालतमा औद्योगिक क्षेत्र हुन्छ, हुनुपर्छ। यदि राज्यले यदि गर्दैन भनेपछि यहाँ रोजगारी सिर्जना गर्न सकिँदैन। हामी उद्योग गर्ने मान्छेले कतिवटा पीडा खेप्छ भन्नुहोस् त। उद्योग गर्ने मान्छेले पहिले त जग्गा किन्नु पर्यो, जग्गा किनेर उद्योग सञ्चालन लगाउनु पर्यो, अनि उद्योगलाई चालु पुँजी चाहियो, अनि त्यहाँबाट उद्योग सञ्चालन गरेर सबै कुरा गरिसकेपछि अनि पडोसीले अनि त्यहाँबाट चाहिँ गाली गर्छ, ढुङ्गाले हान्छ। त्यत्रो कुरा गरेर त उसले चाहिँ 200-400 जना मान्छेलाई रोजगारी दिने मान्छेलाई सम्मान गर्नु पर्यो राज्यले।
तर हुन सकेको छैन आजको दिनसम्म।
हुन सकेको छैन, उसले गाली खाइरहेछ, ढुङ्गा खाइरहेछ। त्यस कारणले गर्दाखेरि अब औद्योगिक क्षेत्र बिना उद्योगको सम्भावना छैन। यदि तपाईँहरूले पनि भन्नुहोस् त्यो कुरा, यदि औद्योगिक क्षेत्र बन्दैन भनेपछि मैले भने मेरो नेतृत्वमा म आन्दोलन गर्न तयार छु। एउटा कुरा के हो त भन्दाखेरि हामी सही कुरालाई हामी प्रयोग गर्न नदिने हो। अब नीतिले सबै कुराले गर्दाखेरि हामीलाई रोक्ने हो भनेपछि किन आन्दोलन नगर्ने हामी?
तर नेतृत्वको कमजोरी पनि भयो कि यो कार्यान्वयन चरणमा नलैजानका लागि भन्ने पनि चर्चा छ।
अब यसको लागि
किन भन्दाखेरि तपाईँले व्यक्तिगत रूपमा पहल गर्नुभयो होला, संस्थागत रूपमा गर्नुभयो एउटा पाटो, तर सबैले एकजुट भएर अगाडि बढ्यो भने त औद्योगिक क्षेत्र बन्नलाई टाइम त नलाग्ला नि। तर सबै लागिराखेको त देखिँदैन यसका लागि।
लाग्दैन नि। तपाईँको 600 बिघा जग्गा खाली जग्गा कुन ठाउँमा छ ल भन्नुहोस् त? तिनवटा प्रदेशको सेन्टरमा छ होइन यो औद्योगिक क्षेत्र। त्यस कारणले गर्दा औद्योगिक क्षेत्र हुन्छ नै हुन्छ, कुनै पनि हालतमा हुन्छ। भएन भने आन्दोलन गर्छौँ हामी, जे गर्नुपर्छ त्यसको लागि अगाडि बढ्छौँ हामी। सही कुराको लागि, सही कुरा गर्नको लागि डराउनु पर्ने कुनै कारण छैन। र अर्को कुरा के हो त भन्दा तपाईँको अब यो कृषिको कुराहरू, पर्यटनका कुराहरू र औद्योगिक क्षेत्रका कुराहरू। अब अर्को कुरा तपाईँलाई मैले भने नि, एउटा सुरुवाती मेरो त्यसमा मैले कुनै केही कुरा छैन। मैले धेरै 4-5 जना साथीहरूलाई कन्भिन्स गरेँ, ल तपाईँहरू आउनु जडीबुटीमा आउनुहोस् भनेर एउटा सगरमाथा जडीबुटी स्थापना भएको छ। उहाँहरूलाई मैले पहल गरेँ। पहल गरिसकेपछि अनि उहाँहरूले अहिले स्थापना गर्नुभएको छ। वनमा अहिले जडीबुटी भएको छ, खेतमा अहिले जडीबुटी चाहिँ तपाईँको उत्पादन भइरहेछ। त्यस कारण यो अभियान एउटा सुरु गरिसकेका छौँ हामीले। मैले चारवटा कुरा शपथ ग्रहण खाँदाखेरि गरेको थिएँ, त्यो चारवटा कुराको सुरुवात गरेको छु, मैले पहल गरेको छु, त्यसलाई अभियानको रूपमा अगाडि बढाएको छु। अब यही कुरा हो। अब एउटा कुरा के हो त भन्नुहुन्छ भने अब कार्यान्वयन तहमा त लैजानका लागि हामी लागिरहेछौँ, त्यो त यही कुरा कार्यान्वयनको भइरहेछ।
कार्यान्वयन तहमा पनि लैजानु पर्यो अब।
मलाई लाग्छ 5 वर्षमा यो सबै कुरा चारवटा कुरा मात्रै गर्न सकेपछि मैले आफूलाई सफल ठान्छु। 5 वर्ष, अब यो किन एक वर्ष त बितिसक्यो, अबको 5 वर्षभित्र यसलाई चाहिँ हामी यो चारवटा कुरा मात्रै गर्न सक्यौँ भने कैलाली जिल्ला सफल जिल्ला हो भनेर म घोषणा गर्न सक्छु भन्ने विषय छ।
हस्, यो कार्यान्वयन होस्, हाम्रो शुभकामना शुभेच्छा छ। धन्यवाद।
धन्यवाद छ युवराजजी, तपाईँले मेरो विचार राख्ने मौका दिनुभएकोमा। तपाईँहरूको पनि धेरै ठुलो भूमिका छ, तपाईँहरूले प्रचार प्रसार गर्नु। यो चारवटा कुरालाई चाहिँ तपाईँहरूले बेला बेलामा प्रचार प्रसार तपाईँहरूले गरिदिनु भयो भने सबैको कान कानमा पुगोस्, सबैले पोजिटिभ सोचका साथ सबै अगाडि आइदिउन् भन्ने म आग्रह पनि गर्न चाहन्छु।
हस्, समय संवादका लागि धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो जिल्ला समन्वय समिति कैलालीका प्रमुख सुर्य वहादुर थापा। खास गरी कैलालीमा कैलाली भ्रमण वर्ष अन्तर्गत भइरहेका पर्यटन प्रवर्धनका निमित्त गरिएका योजना सँगसँगै जिल्ला समन्वय समिति मार्फत अगाडि बढिरहेका काम योजना लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजका लागि आजका कुराको निर्धारित समय सकिएको छ। भोलि अर्का अतिथि र बहसका साथ पुनः उपस्थित हुनेछौँ। प्राविधिक मदन साई र धीरेन्द्रलाई धन्यवाद। आजका कुराबाट युवराज नेउपाने बिदा हुन्छु। नमस्कार।